मित्रहरू, देशलाई प्रत्यक्ष कार्यकारी नै किन भन्ने विषयमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। कुनै पनि देशमा प्रत्यक्ष कार्यकारी हुँदा त्यो चाहिँ जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ ऊ चाहिँ अत्यन्त शक्तिशाली हुन्छ र उसले सुशासन, स्थिर सरकार, सुशासन र विकासको निमित्त काम गर्न सक्छ। अहिलेको नेपालको अवस्था भनेको यो संसदीय गणतन्त्र हो र यो गणितसँग भर पर्दछ। यस्तो अवस्थामा चाहिँ सरकार पटक पटक गिर्ने, नटिक्ने र यो सांसदको सङ्ख्यामा भर पर्ने भएको हुनाले सांसदहरूले उनीहरूले जस्तो प्रधानमन्त्रीलाई या राष्ट्रपतिलाई दिएको विश्वासको मत उनीहरूले फिर्ता लिने बित्तिकै प्रधानमन्त्री या जस्तो राष्ट्रपतिको पद चैट भएको कारणले गर्दा जस्तो उसले चाहेर पनि विकास गर्न सक्दैन। किनकि प्रत्यक्ष कार्यकारी भनेको जनताले उसलाई 5 वर्षको लागि असल काम गर भनेर दिएको हुन्छ। जस्तै हामीले वार्ड अध्यक्षलाई, नेपालको अहिलेको प्रधानमन्त्री भनेको वार्ड अध्यक्ष जति पनि शक्तिशाली छैनन् भनेर म पटक पटक भन्दैछु। किनकि त्यो क्षेत्रमा, जुन क्षेत्रमा हाम्रा वार्ड अध्यक्ष छन्, वार्ड अध्यक्ष भनेको लगभग उसको पद 3वटा कुरा हुँदा मात्रै रिक्त हुन्छ। हेर्नु, पहिलो कुरा त उसको मृत्यु भएमा हैन, दोस्रो कुरामा स्वैच्छिक राजीनामा, र तेस्रो कुरा भनेको उसले राज्य विरुद्धको कुनै पनि त्यस्तो अपराध गरेमा मात्रै मुक्त हुन्छ भने अहिलेको संसदीय व्यवस्थाको प्रधानमन्त्री भनेको जनताले उसलाई जस्तो उसलाई एउटा क्षेत्रबाट मत दिएको हुन्छ र ती दिएका जस्तो मानौ 165 वालाबाट जुन दिएको हुन्छ त्यसको चाहिँ 51% चाहिँ सांसदले उसलाई चाहिँ कम्तीमा पनि 51%ले चाहिँ उसलाई प्रधानमन्त्री बनाउनु पर्छ र तीमध्येले फेरि विश्वासको मत लिने बित्तिकै या फिर्ता लिने बित्तिकै उसको पद चैट। र प्रत्यक्ष कार्यकारीमा चाहिँ अब यस्तो सरकार, यस्तो व्यक्ति, यस्तो प्रधानमन्त्री जसले चाहिँ आफूले चाहेर पनि उसँग भिजन भए पनि, विचार भए पनि ऊ कम शक्तिशाली छ। जस्तो संसदीय व्यवस्थाको प्रधानमन्त्री भनेको कम शक्तिशाली छ, उसले असल गर्न खोज्यो भने पनि उसलाई जसले जस्तो मत दिएका छन् उसले विश्वासको मत फिर्ता हुने बित्तिकै उसको पद चैट हुन्छ भने खराब गर्दाखेरि पनि उसलाई त त्यसै पनि चैट हुने हो। कम्तीमा असल गर्नको लागि राज्यका जनताले दिएको प्रत्यक्ष रूपमा चाहिँ जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने उसले 5 वर्षसम्म उसलाई कसैले पनि असल काम गर्न अथवा हल्लाउन सक्दैन र उसले आफ्नो चाहेको काम गर्न सक्छ। अबको व्यवस्था भनेको अब अहिले हामीले हेरौँ 5 वर्षको लागि भनेर हामीले कुनै पनि के अरे सांसद या त हामीले सांसदलाई मत दिन्छौँ र त्यही सांसद मध्येको एउटा व्यक्ति प्रधानमन्त्री हुन्छ र त्यो व्यक्ति चाहिँ निरन्तर अथवा पटक पटक ऊ चाहिँ विश्वासको मत गुमेका कारणले गर्दाखेरि चाहिँ सरकार परिवर्तन भइरहेको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दा उसले चाहेर पनि उसले सोचे अनुसार, उसको एजेन्डा अनुसार, उसको दूरदर्शिता अनुसार उसले विकास गर्न सक्दैन, जसको अर्थ स्थिर सरकार हुँदैन। जबसम्म स्थिर सरकार हुँदैन तबसम्म विकासका कार्यक्रम सुरु गरेको छ भने पनि बिचैमा छोडेर या तोडेर जानु पर्यो र फेरि अर्को व्यक्ति आउँछ। यसै गरेका कारणले आजसम्म हामीलाई गणतन्त्रको नाममा के गरियो भन्नुहुन्छ भने गणतन्त्रको नाममा हामीलाई असल गणतन्त्र अथवा प्रत्यक्ष कार्यकारी सहितको गणतन्त्र ल्याइएन। यहाँनिर सांसदीय गणतन्त्र ल्याएको हो र जो संसारको सबैभन्दा फेलुअर गणतन्त्र हो। संसारको सबैभन्दा फेलुअर गणतन्त्र भनेको सांसदीय गणतन्त्र। सांसदीय गणतन्त्रको चाहिँ आयु खासै लामो पाइँदैन। त्यस कारणले गर्दा अब हाम्रो देशलाई सुशासन, विकास तथा के अरे स्थिर सरकारको लागि हामीलाई चाहिएको भनेको प्रत्यक्ष जस्तो जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति व्यवस्था नै हो। अब यसमा अब अहिलेसम्म त किनभने यो सिस्टममा, अहिलेको सिस्टममा चाहिँ के छ भन्नुहुन्छ भने यो अहिले यिनीहरूको व्यवस्था जसलाई हामी गणतन्त्र भन्छौँ, यो गणतन्त्रको नाममा यो गलगाँडतन्त्र छ। यसमा के छ भन्नुहुन्छ भने यसमा सबै मिलेर देख्दा फरक फरक देखिन्छन्, तर आवश्यकता पर्दा सबै लुट्नलाई सबै मिलेर लुट्न मिल्ने तन्त्र भएको हुनाले यसलाई के भनिसकिन्छ, लुटतन्त्र सहितको गणतन्त्र। यो अब यो भ्रष्टतन्त्र छ। हेर्नु, यो भ्रष्टाचारीले यति भ्रष्टाचार, अकुत भ्रष्टाचारी गरेका छन् कि यहाँ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छन्। यिनीहरू कुनै पनि विषयमा नीतिगत निर्णय गर्छन् र भ्रष्टाचार गर्छन्। र त्यस कारणले यो भ्रष्ट सहितको तन्त्र भएको हुनाले भ्रष्ट गलगाँड तन्त्र हो। अब धम्की हेर्नु साथीभाइहरू, हिजो एउटा राजा हामीलाई कहीँबाट धर्काउँथ्यो भने आज गाउँ गाउँमा सबै राजाहरू भएका छन्। ती राजाहरूले हामीलाई पक हाम्रो व्यवस्थामा भन्छन् र हामीलाई तँ त यहाँ छस्, तँ त अमेरिकामा छस्, तेरा दाजुभाइ सासू ससुरा अथवा तेरा दिदीबहिनी यहाँ धुलीखेलमा छन् पक भनेर धम्कीपूर्ण गर्छन्। त्यो भएको कारणले यो के हो भन्दाखेरि धम्की तन्त्र भयो। अब यो के छ भने यो तन्त्रमा अहिले यस्तो व्यवस्था ल्याए, समानुपातिकको रूपमा यस्तो व्यवस्था ल्याए कि जुन व्यवस्थामा चाहिँ उनीहरूले हामीले मानौँ कुनै पनि क्षेत्रबाट सांसद पदमा उठेको बेला हामीले जमना जफत गरेर हराइदियौँ भने पनि उनीहरू फेरि अर्को समानुपातिकको बाटोबाट अर्को व्यक्तिलाई रिक्त गरेर उनीहरू त्यो बाटोबाट समानुपातिकबाट छिर्दै फेरि उनीहरू त्यहीँ पुग्छन् भनेपछि यो हामी जनतालाई अपमान गरेको, हाम्रो जनताको मतलब अपमान, हामीले हराउन चाहेर पनि हामीलाई असल नलागेको व्यक्तिलाई हराउन चाहेर पनि हराउन नसक्ने व्यवस्था भएको हुनाले यो के भयो त यो व्यवस्था भन्दाखेरिको अहिलेको गणतन्त्र होइन, समानुपातिक सहितको गलगाँडतन्त्र भयो। अर्को यहाँ जालझेल गर्छन्, हेर्नु यस्तो जालझेल गर्छन् कि जसको कारणले गर्दाखेरि यो जालतन्त्र हो, जालझेल गरेको जालतन्त्र हो। र यहाँ कपटपूर्ण, यहाँनिर कपटपूर्ण राजनीति छ अहिलेको यो गणतन्त्र देखिएको ठाउँमा चाहिँ यहाँ कोही यहाँनिर प्रतिपक्षमा छैन, सिर्फ देख्दा प्रतिपक्ष हो, लुट्नलाई सबै मिलेर लुट्दैछन् भनेको यो चाहिँ के भयो भन्दाखेरि यो लुटतन्त्र, यो प्रतिपक्ष पक्ष बेगरको लुटतन्त्र, देख्दा चाहिँ प्रतिपक्ष तर लुटतन्त्र हो। त्यस कारणले गर्दाखेरि असल गणतन्त्र भनेको प्रत्यक्ष कार्यकारी व्यवस्था, जनताले आफूलाई चाहिएको आफ्नो जस्तो शासक अथवा जुन शासन गर्ने, व्यवस्था गर्ने, देशलाई समृद्धि बनाउने आफैले आफ्ना हातले चुन्न पाउने अधिकार राख्नु पर्छ र मात्रै यसले देश विकास जान्छ। र जुन दिन असल व्यक्ति आउँछ, जो मान्छेसँग चाहिँ असल नियत हुन्छ, दूरदर्शी हुन्छ, त्यो मान्छे सक्षम हुन्छ, इमान्दार हुन्छ, अनुशासित हुन्छ, त्यस्ता व्यक्ति आएका दिन त्यो राजतन्त्रवादी नै किन नहोस् या त गणतन्त्रवादी नै किन नहोस् या त स्वतन्त्र नै किन नहोस्, त्यस्ता व्यक्ति जसको चाहिँ स्पष्ट लिखित एजेन्डा तथा जनतालाई म त्यहाँ पुगे यो यो गर्छु भनेर स्पष्ट लिखित प्रतिबद्धता सहित जुनैसुकै व्यक्ति आए पनि र त्यो प्रत्यक्ष कार्यकारी भयो भने यो देशले समृद्धि बन्न कसैले रोक्न सक्दैन। नत्र भने यही अहिलेको अवस्थामा चाहिँ राति नै राजा ल्याए पनि बिना विचारको, बिना भिजनको, बिना प्रतिबद्धताको, बिना एजेन्डाको राजा ल्याए पनि केही फरक पर्दैन। या त अहिलेका यी गणतन्त्रवादीका यी बुढा नेताहरूले पनि सम्भव छैन। जुन दिन प्रत्यक्ष कार्यकारी सहितको गणतन्त्र आउँछ त्यो दिन मात्रै यो देश बन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्छ साथी हो। तपाईँहरूलाई कस्तो लाग्छ? स्वास्थ्य, व्यस्त र मस्त बाँचौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।